Hey, hello and welcome to Edunext Nepal YouTube channel र स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको अर्को म्याथ भिडियोमा। आजको भिडियोमा हामी डिफरेन्सियल इक्वेसनको होमोजेनस इक्वेसनको बारेमा पढ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले डिफरेन्सियल इक्वेसन भनेको के हो अनि त्यसको अर्डर र डिग्री अनि त्यस पछाडि हामीले भेराइबल सेपरेबल फर्मसँग सम्बन्धित क्वेसनहरू सल्भ गरिसकेका छौँ। र आजको यो भिडियोमा चाहिँ हामी होमोजेनस इक्वेसनलाई कम्प्लिटली सक्नेछौँ। त्यही भएको कारणले होमोजेनस इक्वेसन गाह्रो लाग्छ भने सुरुदेखि अन्तिमसम्म हेर्ने है त। अब होमोजेनस इक्वेसन भनेको के हो हैन? सुरुमा त होमोजेनस इक्वेसन भनेको के हो भनेर नै सुरु गर्नु पर्यो। होमोजेनस इक्वेसन हामी कसरी चिन्ने हैन? अब होमोजेनस इक्वेसन हो, भेराइबल सेपरेबल फर्म हो हैन, अथवा एक्ज्याक्ट लिनियर यस्तो भनेर त क्वेसन सोधेको हुँदैन नि त। सुरुमा त हामीले यो होमोजेनस इक्वेसन हो कि होइन भनेर थाहा पाउनु पर्यो, अनि मात्रै त यसरी सल्भ गर्ने हो। त्यही भएको कारणले कसरी चाहिँ होमोजेनस इक्वेसन हो भनेर भन्न सक्छौँ भने, जस्तै यदि dy by dx चाहिँ function of y by x छ भने यस्तो फर्मलाई हामी होमोजेनस इक्वेसन भनेर भन्छौँ है त। सामान्यतः के बुझ्नु पर्यो भने dy by dx equals to f of y by x यस्तो फर्ममा छ। फर इक्जाम्पलको लागि dy by dx equals to चाहिँ के छ अरे भने y by x plus 3 छ भनेर मैले माने। यो होमोजेनस इक्वेसन फर्म हो, किनभने फङ्सन के को फर्ममा छ? y by x को फर्ममा छ। तर यो 3 त y by x को फर्ममा छैन नि, तर हामीले त लेख्न सक्छौँ नि त dy by dx equals to y by x हैन, यो यस्तो छ, प्लस यो 3 पनि y by x कै फर्ममा छ, तर यसको पावर चाहिँ के छ? 0 छ। यी यसरी फङ्सनहरू चाहिँ y by x को फर्ममा लेख्न सकिन्छ भने यस्तो कन्डिसनलाई चाहिँ हामी होमोजेनस इक्वेसन भनेर भन्छौँ। ठिक छ, ठिक छ। यसो भनेर अलिक कन्फ्युजन भयो भने, कन्फ्युजन भए जस्तो भने अर्को पनि एउटा टेक्निक छ। होमोजेनस इक्वेसन भनेको चाहिँ जति बेला हामीले ल हेरौँ है, फर इक्जाम्पलको लागि dy by dx equals to चाहिँ y plus 3x by ल के छ अरे, ल 2x छ अरे, यस्तो छ अरे। अब यो होमोजेनस इक्वेसन हो कि होइन भनेर छुट्याउनको लागि चाहिँ यदि हामीले put v equals to y by x भनौँ अथवा y equals to vx, यो भ्यालु यो दुईटा मध्ये अब कुन हाल्दाखेरि एप्रोप्रिएट हुन्छ त्यो हाल्दाखेरि चाहिँ यो इक्वेसनमा v equals to y by x अथवा y equals to vx हाल्दाखेरि चाहिँ यदि x भन्ने टर्म चाहिँ पुरै इक्वेसनबाटै इलिमिनेट हुन्छ भने त्यस्तो कन्डिसनलाई हामी होमोजेनस इक्वेसन भनेर भन्छौँ। जस्तै यहाँनिर dy by dx equals to चाहिँ y भन्ने ठाउँमा मैले vx हाल्ने अरे प्लस 3x by 2x हो, यही भनेको नि हैन। अब यस्तो आयो भने यहाँ हेरौँ त है, यहाँबाट x common आउँछ, v plus 3 बाँकी रहन्छ, तलपट्टि 2x छ, यो x x cancel, therefore dy by dx भनेको चाहिँ कुन फर्ममा आयो? V plus 3 by 2। यहाँबाट x भन्ने टर्म कम्प्लिटली इलिमिनेट भइसक्यो हो। यो चाहिँ कुन इक्वेसन रहेछ भन्दा होमोजेनस इक्वेसन रहेछ है त। अब त्यसो भने हामीले होमोजेनस इक्वेसन छुट्याउन सिकिसक्यौँ है त, बुझ्यो नि हैन। होमोजेनस इक्वेसन भनेको यदि v को ठाउँमा y by x अथवा कोही बेला y को ठाउँमा vx, कुन हाल्दा अलिकति सजिलै काटिन्छ त्यही हाल्ने, त्यो राख्दाखेरि चाहिँ यदि x भन्ने टर्म चाहिँ कम्प्लिटली हट्छ भने त्यस्तो इक्वेसनलाई हामी होमोजेनस इक्वेसन भनेर भन्छौँ। यसरी चिनियो भने अब कसरी सल्भ गर्ने भनेर त हामी बुझिहाल्छौँ। त्योभन्दा अगाडि म एउटा कुरा भनिहाल्छु, भेराइबल सेपरेबल फर्म भनेको चाहिँ एउटा फन्डामेन्टल कुरा हो। डिफरेन्सियल इक्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा भेराइबल सेपरेबल फर्म चाहिँ कम्तीमा बेसिक कुरा छ, त्यो त अहिले गर्दा पनि बुझिन्छ होला, तर अझै मजाले बुझ्नु मन छ भने भेराइबल सेपरेबल फर्मको योभन्दा अगाडिको बेसिक कन्सेप्टहरू चाहिँ डिफरेन्सियल इक्वेसनको हेरेको राम्रो हुन्छ है त। ल अब हामी क्वेसन गरौँ है त। ल यो क्वेसनहरू गरौँ, एक दुईवटाहरू हामी क्वेसनहरू गरौँ। सुरुमा म एक दुईवटाको चाहिँ होमोजेनस इक्वेसन हो कि होइन भनेर छुट्याउन सिकाउँछु, अनि अब क्वेसन गर्दै गइसकिसकेपछि त यस्तो आउँदा चाहिँ होमोजेनस इक्वेसन हुँदो रहेछ है भनेर हामीले आफै पनि बुझ्न सक्छौँ है त। ल अब हामी क्वेसनहरू हेरौँ।
अब यो क्वेसन दिएको छ, solve dy upon dx equals to y upon x minus sine square y by x है त। सुरुमा त अब यो मैले अघि पनि एकचोटि भनिसकेँ, फेरि भन्छु, भेराइबल सेम भेराइबल अरे होमोजेनियस इक्वेसन हो कि होइन भनेर चेक गर्नको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि y भन्ने ठाउँमा मैले भिएक्स राखेर चेक गरेँ। Vx by x minus sine square vx by x हैन। मैले भिएक्स राखेर चेक गर्दाखेरि के भयो, एक्स एक्स काट्यो, एक्स एक्स काट्यो, के बाँकी रहने भयो v minus sine square v। यति आयो, आयो नि यो हो। अब यहाँबाट एक्स भन्ने टर्म इलिमिनेट भइसकिसक्यो नि, हो यो के हो, होमोजेनस इक्वेसन हो। अब यति पत्ता लागिसकिसकेपछि हामीले कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीले put y by x equals to v भनेर पुट गर्नुपर्छ हैन। अघि पनि भन्छ है y by x लाई भी पुट गर्ने भनेर हैन। अब यति गरिसकिसके पछाडि के आउँछ भने y equals to vx आउँछ। यसलाई differentiating with respect to x गर्ने हो भने y equals to vx लाई differentiating with respect to x गर्ने हो भने के आउँछ, dy by dx आउँछ। जुन भ्यालु चाहिँ अब हामी यहाँनिर लगेर सब्स्टिट्युट गर्छौँ। किन निकालेको भन्दा यहाँनिर लगेर सब्स्टिट्युट गर्ने, त्यस पछाडि आइहाल्छ हैन। Dy by dx equals to product फर्ममा छ, सुरुमा के गर्ने, फर्स्ट फङ्सन छोड्ने, डेरिभेटिभ अफ सेकेन्ड फङ्सन, अनि प्लस के गर्ने, सेकेन्ड फङ्सन छोड्ने, डेरिभेटिभ अफ फर्स्ट फङ्सन। त्यसो हो भने dy by dx भन्ने ठाउँमा हामीले के लेख्न मिल्यो भन्दा v dx dx 1 आइहाल्यो हैन। यसरी नकाट्दा पनि हुन्छ, 1 आइहाल्यो, प्लस x dv by dx आयो। ल हाम्रो dx dy by dx भनेको चाहिँ के रहेछ, यति रहेछ। ल मैले यसलाई इक्वेसन 1 मान्ने हो भने अब सबैको भ्यालु आइसकिसक्यो। फ्रम इक्वेसन 1 के हुन्छ, dy by dx भनेको v plus x dv by dx equals to y by x भनेको के मानेको छ, v minus sine square v। अघि यहाँ पनि आइसकेको छैन हैन, हो त्यही फर्ममा आइहाल्यो त्यहाँबाट हैन, यति भइसकिसक्यो। अब त्यस पछाडि के गर्ने भन्दा अब हामीले के गर्ने भन्दाखेरि अब हामी भेराइबल सेपरेबल फर्मतिर जान्छौँ। भेराइबल सेपरेबल फर्ममा फर्म कसरी सल्भ गरेको थियौँ त्यही तरिकाले हामी सल्भ गर्ने हो है त। Or x dv by dx equals to के हुन्छ, यो भी यतापट्टि जान्छ हैन, यो यत्तिकै काट्दा पनि केही फरक पर्दैन, यहाँ पोजिटिभ छ प्लस भी, यो यता जाँदा माइनस भी हुन्छ, माइनस भी प्लस भी काटिन्छ, यो म यत्तिकै काटिदिइहाल्छु, यसलाई म माइनस साइन स्क्वायर भी भनेर लेख्थेँ, बुझिन्छ नि हैन। यो प्लस भी यता जाँदा माइनस भी हुन्छ, प्लस भी अनि यता माइनस भी आउँदाखेरि क्यान्सल भइहाल्छ। त्यसो हो भने अब यहाँ डिभी छ हैन, अनि यहाँनिर के छ, साइन स्क्वायर भी छ। त्यसो भने मलाई के चाहिने रहेछ भन्दा dv by minus sine square v यतापट्टि आयो। त्यसो हो भने त यतापट्टि के हुन्छ, डिएक्स बाई एक्स। अब हाम्रो आएन त, अब यो डिभी र डिएक्सलाई हटाउने डिफरेन्सियल इक्वेसन भनेको यति नै हो हैन। अब कसरी हट्छ भन्दाखेरि म यहाँबाट गर्छु अन इन्टिग्रेसन। अन इन्टिग्रेसन के पाइन्छ हामीले भन्दा integration dv by minus sine square v। ए अझै म यसलाई राम्रो बनाउन सक्छु नि त। यो 1 अपन साइन स्क्वायर भी भनेको के हो, कसेक स्क्वायर भी हुन्छ, माइनस छ त्यही भएर minus integration dv equals to integration dx upon x है त, यस्तो आयो। अब कसेक स्क्वायर भी भनेको के को डेरिभेटिभ हो, के को डेरिभेटिभ हो, कटको डेरिभेटिभ हो। त्यसो भने कसेक स्क्वायर भी को इन्टिग्रेसन गर्दा के आउँछ, कट आउँछ हैन, माइनस। थाहा छ नि त हामीलाई डेरिभेटिभ अफ कुनै function with respect to x भनेको के हुन्छ, एफ ड्यास एक्स हुन्छ। यसको डेरिभेटिभ गर्दा यो आउँछ भने यसको इन्टिग्रेसन गर्दा यो फङ्सन आउनु पर्यो हैन त। डेरिभेटिभ अफ कट एक्स भनेको के आउँछ, माइनस कसेक स्क्वायर एक्स आउँछ। त्यसो भने यसको डेरिभेटिभ गर्दा यो आयो भने यसको इन्टिग्रेसन गर्दा यो आउनु पर्यो, त्यही भएर त्यहाँनिर के आउँछ, कट भी आउँछ। अनि equals to dx by x छ, डिएक्स अपन एक्स छ। मैले हिजो पनि भनेको थिएँ इन्टिग्रेसन डिएक्स बाई एक्स छ। अब यो एक्सलाई माथि लाने हो भने त माइनस वान डिएक्स, यो -1 पावरमा आएको बेलामा हामीले पावर रुल चलाउन पाइँदैन इन्टिग्रेसनको, किनभने यो के आउँछ? इन्फिनिटी आउँछ। त्यसो हो भने कुन तरिका युज गर्ने भने 1 बाई एक्सको एन्टी डेरिभेटिभ के हुन्छ? एलएनएक्स हुन्छ। किन भन्दा यसरी नै हो नि त, डेरिभेटिभ अफ एलएनएक्स भनेको के हुन्छ? 1 अपन एक्स हुन्छ। त्यसो यसको डेरिभेटिभ गर्दा यो आयो भने यसको एन्टी डेरिभेटिभ गर्दा यो आउनुपर्छ। त्यही हो हुन चाहिँ, तर कसरी सम्झेको छ भने हामीले यदि तलको फङ्सन एक्सको डेरिभेटिभ माथि छ भने के हुन्छ? एलएन एक्स हुन्छ प्लस सी हुन्छ। ठिक छ, यति आउने भयो है त। अब चाहिँ के गर्ने भने यो भी भन्ने कुरा त काहीँ पनि थिएन यहाँ माथि त, होइन र? माथि हामीले पुट गरेको कुरा हो, होइन? त्यसो भने हामी यसको भ्यालु फिर्ता गर्छौँ। भी भनेको कति छ? कट why upon x अनि equals to ln x plus c। हाम्रो एउटा इक्वेसन आउने भयो, त्यो भनेको cot y upon x equals to ln x plus c। यो चाहिँ हाम्रो फाइनल सोलुसन भयो यो क्वेसनको है त। फर्स्ट क्वेसन कस्तो थियो? मजाले बुझियो होला होइन, मजाले बुझ्यो। सुरुमा हामीले डिफरेन्सियल इक्वेसन सल्भ गर्नुभन्दा अगाडि कुन हो यो चाहिँ, कुन फर्ममा चाहिँ हामीलाई थाहा हुँदैन, त्यही भएको कारणले त्यसलाई चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। होमोजेनस इक्वेसन कसरी चिन्ने भन्दाखेरि भी भनेको ठाउँमा ए, भी भनेको ठाउँमा why by x अथवा वाइ भनेको ठाउँमा भी एक्स है, जुन राखेर छिटो एक्स काट्न सकिन्छ, सबै एक्स काट्यो भने त्यसलाई होमोजेनस इक्वेसन भनेर भनिन्छ है त। ल अब हामी अर्को क्वेसनतिर जाउँ। अब यो खालको क्वेसन पनि हेरौँ है त। X square plus y square dy equals to xy dx। अब मैले अघिदेखि भनिरहेको छु यो हामीलाई कुन इक्वेसन हो भनेर हामीलाई थाहा हुँदैन, त्यही भएको कारणले अब होमोजेनस इक्वेसन हो कि होइन भनेर हेर्नुपर्छ। यदि वाइको ठाउँमा भिएक्स राखेर हेर्दा, यो भिएक्स राखेर हेर्दा पनि यो एक्स भन्ने टर्म चाहिँ कम्प्लिटली इलिमिनेट हुन्छ भने त्यसको त्यो कन्डिसनलाई हामी के भन्न सक्छौँ? होमोजेनस इक्वेसन भनेर भन्न सक्छौँ। अब यहाँ एक्स स्क्वायर छ प्लस why भनेको ठाउँमा के राख्ने अरे? हेरौँ है, वाइ भनेको ठाउँमा भिएक्स राख्ने, why square भनेको के हुन्छ? वाइ भनेको भिएक्स हो भने why square भनेको भी स्क्वायर एक्स स्क्वायर हुन्छ है त। अनि है त एकछिन है, अरू यो डिवाई सिवाई छोडिदिउँ होइन, अथवा भनौँ ल यतापट्टि डिवाई छ अनि यतापट्टि के छ भने एक्स भनेको के हो? एक्स भनेको एक्स भइहाल्यो, वाइ भनेको भिएक्स अनि डिएक्स हो। अब त्यसो भने यहाँनिरबाट एक्स स्क्वायर कमन आउँछ, भी स्क्वायर प्लस वान अथवा वान प्लस भी स्क्वायर बाँकी रहन्छ होइन। यहाँबाट एक्स स्क्वायर कमन आउँछ, वान प्लस भी स्क्वायर बाँकी रहन्छ। मैले भी स्क्वायर प्लस वान लेखेँ, केही पनि फरक परेन। एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हो अनि यो भी यो भइहाल्यो, यो भनेको के आयो? Dx by dy. हेरौँ त यहाँबाट एक्स र एक्स काट्यो, one plus v square by v होइन, one plus v square by v equals to dx by वाइको फर्ममा आयो। यस्तो फर्ममा आयो भने यसलाई हामी के भनेर लेख्न सक्छौँ? यो भनेको भिएक्स, यो र यो पनि काट्दा भइहाल्यो होइन, यति भएपछि सबैतिरबाट काट्यो झन् मजाले होइन। त्यस्तो अब यो फर्ममा आइसक्यो, यति फर्ममा आइसकिसके पछाडि त डिवाई र डिएक्सलाई यसलाई लेखिरहनु परेन है त, यसलाई लेखिरहनु परेन। हामीले फर्म चेक गर्नलाई चाहिँ यति यो इक्वेसनलाई मात्रै हेर्दा भयो। यहाँबाट एक्स भन्ने के भइसकिसक्यो? इलिमिनेट भइसकिसक्यो। त्यसो भने यसलाई हामी होमोजेनस इक्वेसन भनेर भन्न सक्छौँ। त्यसो भने then अब हामी के भनेर सल्भ गर्न सकिन्छ भने एक्स स्क्वायर पुट के भन्ने y equals to vx, differentiating with respect to x। यो डिवाई र डिएक्सबाट एक्स इलिमिनेट भइराख्नु परेन, किनभने यहाँबाट त हामी डिवाई बाई डिएक्सको भ्यालु पाइहाल्छौँ, त्यो सब्सटिट्युट गर्छौँ होइन। यो भनेको कति आउँछ? V plus x dv by dx आउँछ। यो प्रोडक्ट रुल लाएर डेरिभेटिभ गर्दा पनि भइहाल्छ है त। अब छिटो छिटो गर्नुपर्ने छ, यति त बुझिहालिन्छ। यो भी छोडियो, डिएक्स बाई डिएक्स भनेको 1 आउँछ, प्लस एक्स छोडियो, डिभी बाई डिएक्स बाँकी रह्यो। अब डिवाई बाई डिएक्स भनेको यति आयो, यसलाई हामी यहाँनिर लगेर पुट गरौँ होइन। जस्तै ल मैले माने यो बाई के छ? एक्स why छ, यो भनेको के हुन्छ? डिएक्स बाई डिवाई हुन्छ। हामीलाई डिवाई बाई डिएक्स होइन। ल यो मैले के गरेँ भनेदेखि रेसिप्रोकल गरिदिएँ हैन। यसलाई उल्टो बनाइदिएँ, यसलाई पनि मैले उल्टो बनाउनु पर्यो हैन। अब मान्छेले यहाँसम्म गरिन्छ, कोही बेला चाहिँ यस्तो गर्ने दिमाग आउँदैन, त्यस पछाडि उल्टो आयो भनेर छोडेको पनि हुन्छ कतिजनाले। अब के पत्ता लागिसक्यो भने डिवाई बाई डिएक्स भनेको के हो, v plus x dv by dx आयो। अनि त्यसो हो भने एक्स यो भनेको कुन फर्ममा आउँछ है, यो फर्ममा आउँछ हो कि होइन, v by 1 plus v स्क्वायरको फर्ममा आउँछ हैन। यो भनेको के आएको थियो, यसलाई मैले सल्भ गर्दाखेरि 1 plus v square by v भनेर आएको थियो। यसलाई त उल्टाइसकेको छ नि त, नत्र भने गरेर हेरौँ। एक्स स्क्वायर भनेको के हुन्छ, भी स्क्वायर एक्स स्क्वायर हुन्छ, अनि यहाँ के हुन्छ, एक्स इन्टु भिएक्स हुन्छ। यहाँबाट के आयो भने एक्स स्क्वायर कमन आयो, 1 प्लस भी स्क्वायर बाँकी रह्यो, अनि एक्स स्क्वायर भी, यो र यो क्यान्सल भयो, 1 plus v square by v आउने रहेछ हैन। ए त्यति आउने रहेछ। ल 1 plus v square by v भनेर आउने भयो। हामीलाई के पत्ता लागिसक्यो भने अब एक्स डिभी बाई डिएक्स भनेको चाहिँ के आउने रहेछ भने 1 plus v square by v, अनि यो भी यता जाँदा माइनस भी भएर गयो। बुझिँदैछ नि? यसलाई मैले सल्भ गर्दै गर्दै यति आउने हो, यो त अघि देखिसकेको छ, त्यो आयो। अनि यो भीलाई मैले के गरेँ भने उताबाट लगेँ, माइनस भी भयो। त्यसो हो भने के आउँछ त भन्दाखेरि अब यति मैले यहाँनिर मेटाइदिएँ, ल यति मैले मेटाइदिएँ। अब के आयो भने यहाँनिर or x dv by dx equals to के आउने भयो भन्दा 1 प्लस भी स्क्वायर छँदैछ, अनि यो भीले एलसिएम लिँदा यहाँ के छ minus v into v, v square by v हुन्छ, plus v square minus v square cancel भयो। के आयो भन्दाखेरि चाहिँ हाम्रो dv by dx, x dv by dx भनेको 1 अपन भी भनेर आयो। अब यो त भेराइबल सेपरेबल सेपरेट गर्नु पर्यो हैन, त्यो फर्ममा लगेपछि के हुन्छ अब डिभी बाई ए डिभी बाई हैन, यो भी यताबाट आउँदा भी डिभी भयो, अनि यो एक्स यताबाट जाँदाखेरि के भयो 1 अपन एक्स, यो डिएक्स माथि गयो। ल यति आयो। अब यो डिभी र डिएक्सलाई एलिमिनेट गर्न सकिहालिन्छ, इन्टिग्रेसन हानिदिने, अन इन्टिग्रेसन के आउँछ integration v dv equals to integration 1 by x dx। यसलाई कसरी गर्ने भन्दा भीको पावरमा 1 छ, माइनस 1 हुँदा पो पावर युज गर्न पाइँदैन, 1 हुँदा त पाइहाल्छ नि, पावरमा 1 बढ्यो टोटल पावरले डिभाइड गर, इक्वल्स टु यो भनेको के आउँछ एलएन एक्स आउँछ हो, एलएन एक्स आउँछ। अब यहाँनिर एलएन एक्स आयो। अब मैले कन्स्ट्यान्ट के हाल्छु भन्दाखेरि मैले ल एलएनसी नै हाल्थेँ, केही फरक पर्छ? पर्दैन। दुईटा आउँदाखेरि त कम्पलसरी, यहाँ पनि एलएन नै आउनु भयो नि त, कम्पलसरी एलएनसी नै हाल्नु पर्थ्यो। अब यो एलएनसी लेख्नु पाइन्छ कि पाइँदैन भनेर कन्फ्युजन हुन्छ धेरैजनालाई। यहाँनिर कुनै एउटा ट्रिगोनोमेट्रिक फङ्सन आइदिएको थियो भने अथवा इन्भर्सको फर्ममा आइदिएको थियो भने त्यस्तो कन्डिसनमा सी नै युज गर्दा राम्रो, छैन भने यहाँ अल्जेब्रिक फङ्सन आइरहेको छ नि, हो एउटा अल्जेब्रिक फङ्सन एउटा लोगेरिदमिक फङ्सन आइरहेको छ भने त्यति बेला हामीले कन्स्ट्यान्ट लगकै फर्ममा लिँदाखेरि खासै फरक पर्दैन है त। ल मैले यसलाई मेटाइदिएँ। अब यहाँनिर के भयो भने v square by 2 equals to के आउने भयो एलएन एक्स सी आउने भयो, ln a plus ln b भनेको एलएन एबी हुन्छ। मैले त्यो रुललाई एप्लाई गरेँ। त्यसो भने यहाँबाट भी स्क्वायर भनेको के आउने भयो 2 एलएन एक्स सी भनेर आउने भयो। देयरफोर यो भनेको के हो why by एक्सको square equals to ln x सीको पनि स्क्वायर हैन, एलएन एक्स यो भनेको त एलएन ए एलएन बी छ भने एलएन बी को पावरमा ए हुन्छ। यस्तो पनि प्रोपर्टी हामीलाई थाहा छ। हामीले यतिमा पुऱ्याएर छोडिदिउँ भने भइहाल्यो है त। किताबमा कहाँसम्म दिएको हुन्छ त्यसले खासै फरक पर्दैन, डिफरेन्सियल इक्वेसनमा यतिसम्म पुऱ्याएर छोड्दाखेरि काम बनिसक्यो है त। अब हामी अर्को क्वेसनतिर जाउँ है त। यो चाहिँ हाम्रो अर्को एउटा होमोजेनियस इक्वेसनको क्वेसन है त। अब यो क्वेसन कसरी सल्भ गर्ने भन्दाखेरि यो होमोजेनियस इक्वेसन हुन्छ है, वाइको ठाउँमा भिएक्स पुट गरेर हेर्दाखेरि एक्स भन्ने टर्म कम्प्लिटली इलिमिनेट हुन्छ। अहिले एकछिनमा गर्दा पनि थाहा हुन्छ, यो हामी होमोजेनियस इक्वेसन नै हुन्छ है त। ल अब यो हामीलाई दिएको छ हैन, योभन्दा अगाडिको भिडियोमा पनि यो कुरा चाहिँ गरेको थिएँ। यो भनेको के हो भने एफएक्स इक्वल्स टु why हो नि त। यो एफ 0 इक्वल्स टु 1 दिएको छ नि, यो भनेको मतलब के हो भने x को भ्यालु 0 हुँदाखेरि चाहिँ y को भ्यालु के हुन्छ भन्न खोजेको 1। If x equals to 0 then y equals to 1, यति भन्न खोजेको। त्यसो हो भने अब हामी सल्भ गरौँ है। सोलुसन कसरी सल्भ गर्ने भनेर अब बुझिसक्यो होला हैन। यो दिएको इक्वेसनलाई म के गर्छु भने डिवाई बाई डिएक्स एकतिर बनाउँछु, यहाँ डिवाई छ यसलाई उतापट्टि लगेँ डिएक्स भयो। त्यसो भने यति सबैलाई यतापट्टि ल्याउनु पर्यो, के हुन्छ x square y by x cube plus y cube हुन्छ है। यति बनाइसकिसकेँ। अब मैले के गर्छु भने त put y equals to vx। त्यसो हो भने यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि dy by dx equals to के आउँछ भन्दाखेरि हामीले कसरी पो गरेको थियौँ भने v plus x dv by dx आउँछ। यसलाई प्रोडक्ट रुल लाएर गर्ने हो भने यति आउँछ है त। अब त्यस पछाडि के गर्ने भन्दाखेरि y को भ्यालु लगेर dy by dx को भ्यालु यहाँ पुट गर्ने अनि y को भ्यालु यहाँ पुट गर्ने। त्यसो हो भने म यसलाई इक्वेसन 1 मान्छु। फ्रम इक्वेसन 1 के हुने भयो भन्दाखेरि v plus x dv upon dx equals to x square, y भनेको के छ भन्दाखेरि vx छ, x square into vx upon तलपट्टि के छ भन्दा x cube plus y cube छ। y भनेको के हो vx हो भनेपछि मैले यहाँ v cube x cube भनेर लेख्न पाउँछु। त्यसो हो भने v plus x dv upon dx equals to चाहिँ के हुन्छ भन्दाखेरि x into x square भनेको x cube अनि v यति हुन्छ है। अब यो तलबाट x cube common आयो, बाँकी के रहन्छ भन्दा 1 प्लस v cube बाँकी रहने भयो हैन त। अब यो x cube x cube eliminate भइसक्यो। यहाँ हेर त, अब यताबाट के भन्ने मैले भनिसकेको छ भने होमोजेनियस इक्वेसन भनेको यसरी y equals to vx substitute गर्दाखेरि चाहिँ x भन्ने टर्म चाहिँ कम्प्लिटली इलिमिनेट भइरहेको छ। त्यसो भने यो होमोजेनियस इक्वेसन थियो है त, यो आउँछ भनेर नै मैले नगरेको। Dv by dx equals to के हुन्छ भन्दाखेरि v by 1 plus v cube अनि माइनस v हुन्छ हैन त, यति आउँछ। अब त्यस पछाडि म यसलाई यतापट्टि सल्भ गर्छु है। यति भनेको अब कति आउँछ भने x dv by dx equals to चाहिँ के हुन्छ भन्दा v। अब यसलाई एलसिएम लिने हो, एलसिएम लिने हो, एलसिएम लिँदाखेरि के आउँछ 1 प्लस v cube आउँछ अनि यहाँ के हुन्छ भन्दा माइनस v into 1 v अनि v into v cube भनेको v को पावरमा 4 माइनस v को पावरमा 4 यति आउने भयो। यो v र v क्यान्सल, बाँकी के रहने भन्दा यहाँ dv छ नि त, त्यसो भने यो v भएको जति सबै टर्मलाई म यतापट्टि लिएर आउँछु 1 बाई v को क्युब अनि यो यतापट्टि आउँदाखेरि बाई v को पावरमा 4 है त। ल यति हुने भयो। अनि इक्वल्स टु यो माइनस मैले यहीँ छोडिदिएँ, यहाँ के हुन्छ अब dx माथि जान्छ x तल आउँछ है। यहाँ के बुझ्यो होला नि, यो 1 प्लस v cube यतापट्टि आयो, मल्टिप्लाईमा आयो, यो v को पावरमा 4 थियो त्यसलाई मैले यतापट्टि लिएँ, यसको अगाडिको माइनस साइन छ नि मैले यसलाई यतै छोडिदिएँ, लिएर जाँदा पनि फरक चाहिँ पर्दैन। यहाँनिर dv लेख्न छुटेछ होइन, dv equals to यति। अब यति गरिसके पछाडि हामीलाई के थाहा छ भन्दाखेरि त म यसलाई 1 बाई v को पावरमा 4 plus v cube by v को पावरमा 4 फाल्टै फाल्टै यसलाई मैले लेख्न पाउँछु होइन। यति गरिसके पछाडि के आउँछ भन्दाखेरि v को पावरमा -4 प्लस यो काटिँदा 1 बाई v, ए सरी यहाँनिर मैले dv लेख्न फेरि छुटेछ, dv अनि यति भनेको के छ dv equals to minus dx upon dx। हेर त अब हामी यसलाई इन्टिग्रेसन गर्न सक्छौँ, यो dv र dx भन्ने टर्मलाई हामी इलिमिनेट गर्न सक्छौँ। त्यसो भने म इन्टिग्रेटिङ बोथ साइड भनेर लेख्छु है त, इन्टिग्रेटिङ बोथ साइड भनेर लेख्ने अथवा अन इन्टिग्रेसन के आउँछ भने त इन्टिग्रेसन v को पावरमा -4 dv एकचोटि अनि plus integration 1 upon v dv equals to minus integration dx upon x भनेर हामीले लेख्न सक्छौँ। अब यहाँ हेर, यसको इन्टिग्रेसन गर्दा के हुन्छ, पावर रुल लाग्छ, -4 प्लस 1 गर्दा -3 आउँछ अनि टोटल डिभाइडेड बाई पावर भनेको -3 प्लस 1 बाई भी भनेको के को डेरिभेटिभ हो, लग भी को हो हैन, एलएन भी अथवा भनौँ 1 अपन भी छ, भी को डेरिभेटिभ भी के रेस्पेक्टमा गर्दा 1 आउँछ। त्यसो हो भने 1 अपन भी भनेको एलएन तलको फङ्सन हैन। यहाँ के हुन्छ माइनस एलएन के हुन्छ एक्स हुन्छ अनि प्लस एलएन सी नै मैले थपिदिएँ है त। यति आयो। अब त्यस पछाडि यतिसम्म गरिसके पछाडि अलिकति यो भयो है, यहाँ यति आयो। अब यस पछाडि के गर्ने भन्दाखेरि यसलाई मिलाएर लेख्ने हैन, मिलाएर एकचोटि लेख्ने। त्यस पछाडि के हुन्छ भने यहाँ ध्यान दिएर सुन है, भी भनेको ठाउँमा y को value a y by x substitute गर्ने हो, y by x substitute गर्ने हो यहाँ है। यसलाई मैले के लेख्न मिल्छ भन्दाखेरि अब 1 अपन -3 भी को क्युब भनेर लेख्न मिल्छ। त्यसो हो भने plus ln y upon x भनेर पनि लेख्न मिल्छ। यहाँ के हुन्छ भने ln minus ln x plus ln c है, यति छ। अब यस पछाडि थोरै म यहाँनिर मेटाउँछु अनि त्यस पछाडि गर्छु ल यतापट्टि। अब यस पछाडि के गर्ने भन्दाखेरि चाहिँ कहाँ गयो त्यहाँ। अब हेरौँ यहाँनिर भी भनेको मैले अब y by x भनेर पुट गर्न मिल्छ। अनि यो when x equals to 0 y equals to 1, यो f0 भन्नुको मतलब त के हो, यही हो नि, when x equals to 0 then y equals to 1 हुन्छ भनेर हामीले यतिसम्म बुझिसकेको छ। त्यसो हो भने यसलाई कसरी गर्ने भनेर म भन्छु है ल। जस्तै त्यहाँनिर के छ भन्दाखेरि ln y by x छ, अनि त्यो माइनस यतापट्टि आउँदाखेरि प्लस ln x हुन्छ, अनि अर्को ln यतापट्टि ल्याउँदा माइनस ln c हुन्छ, अनि इक्वल्स टु यो उतापट्टि जाँदाखेरि के हुन्छ, यो त मैले यसरी माइनस 1 बाई 1 बाई 3, अनि यसलाई म के लेख्न सक्छु, y by x को होल क्युब भनेर लेख्न सक्छु, सकिन्छ हैन। त्यसो हो भने यसलाई म के लेख्न सक्छु भने ln y by x times x हुन्छ हैन। ln a plus ln b छ भने ln a into b हुन्छ, अनि माइनस छ भने यसलाई मैले एकचोटिलाई छोडिदिएँ, यसलाई माइनस ln c, यो भनेको कति हुन्छ भने 1 बाई 3 y cube हुन्छ, यो x cube हुन्छ, यसलाई मैले माथि लगेर लेख्न सक्छु x cube भनेर यसरी माथि लेख्न सक्छु, ठिक छ। यो x र यो x यहाँनिर काटिन्छ, ln, अब ln a minus ln b थियो भने ln a by b भनेर मैले लेख्न सक्छु है त, यति लेख्न सक्छु। अब त्यसो हो भने यहाँ हेर त के आउँछ, अब यहाँनिर मैले x cube by 3y cube भनेर लेखिदिएँ। अब मैले भ्यालु पुट गरिदिने, देयरफोर ln y को भ्यालु कति छ, 1 छ, 1 अपन c equals to x को भ्यालु के छ, 0 को क्युब 0, 3y square आउने भयो। यो भनेको पनि के हुन्छ, 0 हुन्छ। त्यसो हो भने यहाँ हेर्नु है, अरू लेखौँ, अरू 1 बाई c आयो, यो 1 बाई c यसलाई म कसरी लेख्न सक्छु, ln 1 minus ln c भनेर लेख्न सक्छु नि हैन, ln 1 minus ln c भनेर लेख्छु। यसलाई यसरी नलाँदा नि हुने रहेछ। डाइरेक्ट यो भनेको 0, ln 1 भनेको के हुन्छ, ln 1 भनेको के हुन्छ, जस्तै log ln मानौँ यहाँनिर के छ अरे भने 1 इक्वल्स टु कति आउँछ भन्दाखेरि जस्तै यो ln भनेको त एक्सपोनेन्सियल हो हैन, e को पावरमा कति हुँदाखेरि 1 आउँछ भनेको नि त। जस्तै हामीलाई थाहा छ log 3 भनेको चाहिँ के हो भने यहाँ log भनेको त बेस 10 हुन्छ, log यो x छ हेरौँ है, यसको 10 को पावरमा x राख्दाखेरि चाहिँ 3 आउँछ भन्न खोजेको। त्यसो हो भने ln 1 भनेको चाहिँ के हो भने e, यसको e को पावरमा कति राख्दा 1, e को पावरमा 0 राख्दाखेरि 1, त्यसो भने ln 1 भनेको 0 हुन्छ, 0 इक्वल्स टु ln c हुन्छ अनि ln c हुन्छ हैन। अब यो ln c को भ्यालु चाहिँ के गर्ने भन्दाखेरि कहाँ लगेर सब्स्टिट्युट गर्ने भने यहाँनिर है त, यहाँनिर हामीले ln c को भ्यालु लगेर सब्स्टिट्युट गरिदिने हो भने हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ। मैले कहाँ मेटाइदिउँ भन्दा यहीँ गरिदिइहाल्छु ल, यसकै त यहाँ बुझिहाल्यो। अब यहाँ देयरफोर हामीलाई के आउने भने ln y अनि यो भनेको कति अरे 0, ln c भनेको हाम्रो 0 आयो, त्यसो भने माइनस 0 केही पनि फरक परेन, x cube by 3 y cube हुने रहेछ होइन। यति गरेर हामीले छोडिदिँदा हुन्छ, अथवा भनौँ देयरफोर एक्स क्युबको फर्ममा लगेर छोडिदिउँ, therefore 3 y cube equals 3 y cube ln y होइन। हाम्रो डिफरेन्सियल इक्वेसन यहाँनिर लगेर छोड्ने है। अब हाम्रो सोलुसन आइसक्यो, डिफरेन्सियल इक्वेसनको सोलुसन यहाँ आयो। अब यो दिएको बेलामा हामीले बुझ्नु पर्यो, हामीले चाहिँ कन्सट्यान्टको भ्यालु निकालेर चाहिँ हाम्रो सोलुसनमा सब्सटिट्युट गरिदिनु पर्ने रहेछ है त। हामीले यो बुझिसकेका छौँ। अब हामी यस पछाडि अर्को खालको क्वेसन, यस्तो क्वेसन जुन चाहिँ हाम्रो डिफरेन्सियल इक्वेसन चाहिँ होमोजेनस इक्वेसनको फर्ममा छैन, त्यस्तो क्वेसन छ भने हामीले कसरी चिन्ने होइन, हामीले कसरी त्यसलाई सल्भ गर्ने भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यो नबुझिकन त डिफरेन्सियल इक्वेसन हामीलाई यो फर्मबाट सल्भ गर भनेर तोकेको हुँदैन, जसरी सल्भ गर्न सकिन्छ त्यसरी नै सल्भ गर्ने हो है त। क्वेसनहरू चिन्नुपर्छ। ल अब हामी अर्को क्वेसनतिर जाउँ। अब हामी एउटा यस्तो खालको क्वेसन हेरौँ है त। अगाडिको क्वेसनहरू हामीले होमोजेनस इक्वेसनको राम्ररी सल्भ गरिसकिसकेको छ। अब यो खालको क्वेसनले चाहिँ झुक्याउन सक्छ। म सुरुमा एकचोटि फेरि पनि भन्छु, डिफरेन्सियल इक्वेसनको क्वेसन चाहिँ सल्भ फ्रम के अरे होमोजेनस इक्वेसन त्यस्तो, अनि अथवा एक्ज्याक्ट अनि अथवा भेरिएबल सेपरेबल अथवा लिनियर, यस्तो केही पनि भनेको हुँदैन। क्वेसन दिएको हुन्छ, सल्भ भनेर दिएको हुन्छ होइन, ठिक छ। अब यो चाहिँ कसरी गर्ने भनेर हेर्नु पर्यो। यो होमोजेनस इक्वेसन छैन नपत्याए वाइ भनेको ठाउँमा भिएक्स राख्ने होइन, वाइ भनेको ठाउँमा भिएक्स राख्यो र त्यति गर्दाखेरि चाहिँ एक्स भन्ने टर्म कम्प्लिटली इलिमिनेट भयो भने होमोजेनस इक्वेसन हुन्छ होइन। त्यसो हो भने त यहाँबाट कहीँ छ काट्ने ठाउँ, एक्स कमन आएर एक्स त कमन आयो, यहाँबाट 1 बाई एक्स हुन्छ, अनि यहाँ के हुन्छ एक्स कमन आयो भने 1 plus v plus 1 upon x हुन्छ, ठिक छ। यो र यो त क्यान्सल भयो, त्यस पछाडि बाँकीको उतापट्टिको त क्यान्सल भएको छैन नि, छैन। त्यसो हो भने यहाँबाट कम्प्लिटली एक्स भन्ने टर्म त इलिमिनेट भएको छैन, यो होमोजेनस इक्वेसन होइन। यो के होइन, यो इक्वेसन 1 मान्ने भने मैले the given equation 1 is not a homogeneous equation. The given equation 1 is not a homogeneous equation. यो चाहिँ होमोजेनस इक्वेसन होइन, किनभने हामीले y भनेको ठाउँमा vx substitute गर्दाखेरि चाहिँ x भन्ने टर्म कम्प्लिटली इलिमिनेट भएन हैन, त्यो भएन भने होमोजेनस इक्वेसन होइन भनेर यसरी सिकिसकेको छ। त्यसो हो भने अब यसलाई हामीले dy by dx छ हो, यहाँ है dy by dx यो होमोजेनस इक्वेसनमा कन्भर्ट गर्नको लागि ध्यान दिएर सुन, होमोजेनस इक्वेसनमा कन्भर्ट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भने y plus 1 भनेकोलाई मैले z मान्न सक्छु क्या। Put y plus 1 equals to z। अब यो भ्यालु पुट गरिसकिसके पछाडि हेरौँ है त, यो भनेको z आउने भयो, तलपट्टि x plus z आउने भयो। यो भ्यालु पुट गरिसके पछाडि चाहिँ अब चाहिँ के हुने भयो, यो चाहिँ होमोजेनस इक्वेसनमा जाने भयो। भन्नुको मतलब जेडको ठाउँमा भिएक्स राख्दाखेरि चाहिँ एक्स भन्ने टर्म कम्प्लिटली इलिमिनेट हुन्छ, नत्र भने हेरौँ है जेड बाई जेड भनेको vx by x plus vx, यहाँबाट भिएक्स अपन एक्स कमन आयो, के बाँकी रहन्छ भने 1 plus v, x x cancel भयो। एक्स भन्ने टर्म के भयो अब चाहिँ कम्प्लिटली इलिमिनेट भयो। अब यसलाई चाहिँ हामी होमोजेनस इक्वेसन भनेर मान्न सक्छौँ। तर यहाँ हेर dy by dx भनेको यो फङ्सन थियो है, यस्तो थियो। अब हामीले के गर्यौँ भन्दा फङ्सन चाहिँ चेन्ज गरिसके एक्स ए के अरे एक्स र जेड अहिले भर्खर x comma y function x comma वाईको फर्ममा थियो, अहिले के भयो भन्दाखेरि फङ्सन चाहिँ एफ एक्स जेडमा चेन्ज भइसकिसक्यो, यस्तो आइसकिसक्यो हो। त्यसो हो भने त मैले के लेख्न मिल्छ भने dy by dx equals to चाहिँ डिजेड बाई डिएक्स भनेर लेख्न मिल्छ हो। यति याद गर्ने है ल। अब चेन्ज इन why दिएको थियो, किनभने त यहाँ वाइमा फङ्सन कन्टेन्ट थियो, त्यसो भने अहिले जेडमा फङ्सन कन्भर्ट भइसकिसके पछाडि मैले चेन्ज इन जेड डिजेड होइन, डिफ्रेन्सियल्स जेडको डिफ्रेन्सियल्स भनेर मैले यसरी लेख्न सक्छु है। यो याद गर्ने एउटा सानो कुरा झुकिन सक्छ, यसरी लेख्न पाइन्छ हो। अब त्यसो हो भने यो इक्वेसनलाई मैले इक्वेसन 2 मान्छु। Now The equation 2 is a homogeneous भनेर लेखेँ है त। यो अब इक्वेसन 2 चाहिँ के भयो भन्दा होमोजेनस इक्वेसन भयो, किनभने यहाँनिर जेड भनेको ठाउँमा भिएक्स पुट गर्दाखेरि चाहिँ के हुने भयो भन्दा कम्प्लिटली एक्स भन्ने टर्म इलिमिनेट हुने भयो है। अब त्यस्तो हो भने मलाई के चाहिन्छ भन्दा मैले के गरेँ, put z equals to vx। अब यसलाई differentiating with respect to x गर्दा dz by dx, यहाँबाट के आउँछ भन्दा v plus x dv by dx आउँछ है त। यसलाई डिफ्रेन्सिएट गर्दा यति आउँछ। अब त यादै पनि भइसकेको छ होला गर्दा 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 है, यति आउँछ। त्यसो हो भने अब यो भ्यालु लगेर मैले यहाँ पुट गर्छु हैन, फ्रम इक्वेसन 2, इक्वेसन 2 बाट मलाई के थाहा भयो भने dz by dx भनेको v plus x dv by dx equals to चाहिँ z भनेको के छ भने vx by x plus vx छ। z भनेको ठाउँमा मैले vx put गरेँ र dz by dx भन्ने ठाउँमा v plus x dv by dx भनेर पुट गरेँ है। अब यहाँ माथिबाट म सल्भ गर्न थाल्छु। त्यसो भने के हुन्छ, अर v plus x, यो भीलाई थोरै मेटाउनु पर्यो, यो भीलाई उताबाट लगिदिइहालौँ होइन। अर dx dv upon dx भनेको चाहिँ के हुने भयो भन्दाखेरि यहाँ के छ भन्दा vx by x plus vx minus त्यो भी यतापट्टि आउँदा माइनस भी भयो, ठिक छ। अब के गर्ने भने एलसिएम लिने, x dv upon dx equals to के हुने भयो भन्दा एलसिएम x plus vx हुन्छ, अनि के बाँकी रहने भयो भने हेर है minus x into v vx लेखेँ, अनि minus plus minus v square x हुने भयो, ठिक छ। यति ए यहाँ माथि भिएक्स रहेछ नि त नि, भिएक्स, यो भिएक्स र यो भिएक्स क्यान्सल भयो। अब के भयो भन्दाखेरि x dv upon dx equals to चाहिँ minus v square x upon x common आयो, 1 प्लस भी बाँकी रह्यो। यो एक्स र एक्स क्यान्सल हैन, एक्स र एक्स क्यान्सल भयो। अब के गर्ने भन्दा यो भी भएको डल्लै टर्मलाई यतापट्टि ल्याउने, 1 प्लस भी मल्टिप्लाईमा आउँछ, भी स्क्वायर डिभाइडमा आउँछ, अनि डिभी इक्वल्स टु, अब यो मैले माइनसलाई यतापट्टि लिएँ है, त्यहीँ छोडिदिँदा केही फरक परेन, माइनस यो डिएक्स यतापट्टि जाँदा डिएक्स एक्स डिनोमिनेटरमा आयो हो। अब यति भइसकिसके पछाडि अब हामीलाई सजिलो भइसक्यो। हाम्रो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दा के गर्नु पर्यो भन्दा डिभी बाई डिएक्स त इलिमिनेट गराउनु पर्यो, त्यो गर्नलाई इन्टिग्रेसन गर्ने हो। अलिकति यहाँनिर इन्टिग्रेसन गर्न सजिलो बनाऊँ है। भी स्क्वायर डिभी यसो लेख्न पाएँ, plus v by v square dv यसरी छुट्याइदिएँ, माइनस डिएक्स अपन एक्स आयो है। अब यहाँनिर हेर त, यो यसको इन्टिग्रेसन गर्न त यो माथि लगेको हुनुपर्छ होइन, माथि नै लगेर छोडिदिउँ। यो भी र एउटा काटी त 1 upon v dv equals to minus dx upon x है त। अब यो भी र यो एक्सको पावरमा 1 छ, यसलाई माथि लानु मिलेन, किनभने पावरले त माइनस 1 भएको बेलामा त्यस्तो मिल्दैन भनेर भन्छ होइन, इन्टिग्रेसनको पावरहरूले त्यस्तो पाइँदैन भनेर भन्छ होइन। नाउ अब के गर्न सकिन्छ, अन इन्टिग्रेसन के आउँछ भने यसको इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन भीको पावरमा -2 dv plus integration 1 upon v dv equals to minus integration dx upon x आउने भयो, ठिक छ। अब यतिसम्म आइसकिसकेपछि यसको के आउँछ भने -2 छ, प्लस 1 गर्दाखेरि -1 बाई -1 है, अनि प्लस यो भनेको के आउँछ एलएन भी आउँछ, अनि यो भनेको माइनस एलएन एक्स आउँछ, अनि प्लस एलएन सी थप्न पाइयो, ठिक छ। अब म सबै एलएन एलएन भएकोलाई एकैतिर कट्ठा गरिदिइहाल्छु, यहाँ एकै ठाउँमा ल्याउँछु। Ln v plus ln x minus ln c, यसलाई यहाँ है यो -1 छ, यसले त माइनस भी बनाउँछ हो कि माइनस माइनस भीको पावरमा -1 हुन्छ होइन, जस्तै यता माइनस भीको पावरमा -1 हुन्छ, यसलाई म -1 बाई भी लेख्न सक्छु। अब यो भी उतापट्टि जाँदाखेरि के हुन्छ, उतापट्टि जान्छ पोजिटिभ होइन, त्यस्तो के हुन्छ अरे, यो यतापट्टि जान्छ, यो भनेको के हुन्छ 1 अपन भी हुन्छ भनेर मैले लेख्न पाएँ, ठिक छ नि। अब यतापट्टि म मेटाइदिन्छु है त। अब यस पछाडि के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यतिसम्म गरिसकेको छैन भने स्क्रिनसट गर्दा हुन्छ, सबै लेखिरहेको छ नि त होइन, छैन भने स्क्रिनसट गर्दा भयो, गरिरहेको छ भने त धेरै राम्रो। यति भयो। अब ln a plus ln b भनेको ln ab, यो भनेको के हुन्छ भिएक्स, अनि माइनस छ भने डिभाइडमा आउँछ सी हो, यति आउने भयो। अनि इक्वल्स टु के हुने भयो भन्दा 1 बाई भी, ठिक छ, यति आउने भयो। अब एउटा कुरा याद गर, हामीले के पुट गरेको थियौँ भने जेड इक्वल्स टु भिएक्स भनेर पुट गरेको थियो। त्यसो भने भीको भ्यालु के आउँछ जेड अपन एक्स, ठिक छ। अब यहाँनिर म जेड अपन एक्स लेख्छु, भी भनेको z by x times x by c अनि equals to 1 upon z by x, ठिक छ, यति हुने भयो। यो एक्स र एक्स काटिने भयो, एलएन जेड बाई सी अनि इक्वल्स टु के आउने भयो भने एक्स बाई जेड आउने भयो, ठिक छ। यो जेडको भ्यालु पनि मैले पुट गरेको थिएँ होइन, डिफ्रेन्सियल इक्वेसन चाहिँ होमोजेनसको फर्ममा नभएर वाइ प्लस वानलाई जेड मानेको थिएँ, त्यसो भने म जेड भनेको ठाउँमा वाइ प्लस वान लेख्न सक्छु, ln y plus one by c। यो है याद गर है, यो जेड भन्ने कुरा त क्वेसनमा थिएन नि त, यहाँ छ जेड भन्ने छैन, यो त हामीले मानेको। त्यसो भने मैले यहाँ अन्तिममा भ्यालु फिर्ता गर्नुपर्छ एक्स बाई वाई प्लस वान, यस्तो लेख्न सक्छु। मैले यतिसम्म पुऱ्याएर छोडिदिएँ है, यस पछाडि फर्दर सल्भ गरेर जानु पनि पर्दैन। हाम्रो डिबी र डिएक्स भन्ने टर्म सकिसकिसक्यो, हाम्रो फाइनल सोल्युसन यति नै हुन्छ। अब हामी एउटा दुईटा इम्पोर्टेन्ट डिफ्रेन्सियल इक्वेसन जुन चाहिँ हामी होमोजेनियस इक्वेसनको हेल्पबाट सल्भ गर्न सक्छौँ त्यस्तो खालको क्वेसन म गर्छु है त सेट बुकबाट। ल यसलाई हामीले यसरी गर्न सक्छौँ। अब यस्तो खालको क्वेसन पनि हेरौँ है, 2080 को एक्जाममा सोधेको, 2080 को क्वेसनमा सोधेको छ, identify the homogeneous differential equation and solve it है। हामीलाई चाहिँ के भनेर भनिदिइरहेको छ भने होमोजेनियस इक्वेसन चाहिँ पत्ता लगाऊ हैन। आफै तिनवटा इक्वेसन दिएको छ, एउटा इक्वेसन अनि यहाँनिर अर्को दुईटा इक्वेसन अनि अर्को तिनवटा इक्वेसन दिएको छ। यो तिनवटा इक्वेसन मध्ये चाहिँ कुन चाहिँ होमोजेनियस इक्वेसन हो हामीलाई पत्ता लगा भनेर भनिरहेको छ, ठिक छ। हामीले त सुरुमा होमोजेनियस इक्वेसन कुन हो भनेर पत्ता लगाउनु पर्यो। होमोजेनियस इक्वेसन पत्ता लगाइसके पश्चात हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई सल्भ पनि गर्नु पर्यो भनेर क्वेसनले भनिरहेको छ। यस्तो भन्यो भने एक प्रकारले सही पनि हुन्छ है, सजिलो पनि हुन्छ। होमोजेनियस इक्वेसन पत्ता लगा भनेर होइन, आहा कति सजिलो, होमोजेनियस इक्वेसन पत्ता लगाउनु पर्यो। तर फेरि होमोजेनियस इक्वेसनै कसरी पत्ता लगाउने भनेर आउँदैन भने चाहिँ थोरै गाह्रो हुन्छ होइन। त्यस पछाडि चाहिँ आफै बुझ्नु अब के हुन्छ। 2x plus y square dy plus y square plus x dx equals to 0। अब होमोजेनियस इक्वेसन पत्ता लगाउन वाइको ठाउँमा भिएक्स राखेर चेक गर्ने है। सुरुमा त हामीलाई यसलाई उतापट्टि लाने माइनस हुन्छ, अनि डिवाई बाई डिएक्सलाई एक्लै बनाउने, अनि वाइ स्क्वायर प्लस एक्स त्यहाँ छ, यसलाई उतापट्टि लाने, ठिक छ। त्यहाँनिर यसो छाटकाट देखिएन यहाँनिर है, यसो बनाउँदा हुन्छ। Dy by dx equals to minus यो उतापट्टि गएको हुन्छ नि त, वाइ स्क्वायर प्लस एक्स, अनि उतापट्टि डिभाइडमा जाँदाखेरि वाइ स्क्वायर, ठिक छ। वाइको ठाउँमा भिएक्स राखेर चेक गर्ने, के गर्ने अरे भिएक्स राखेर यहाँ भी स्क्वायर एक्स स्क्वायर आउँछ प्लस एक्स आउँछ, यहाँबाट के आउँछ 2x plus v square x square आउँछ, ठिक छ नि। अब योबाट एक्स कमन आयो, v square x plus 1 बाँकी रह्यो, ठिक छ। यहाँबाट हेर त, यहाँबाट नि एक्स कमन आयो, 2 प्लस भी स्क्वायर एक्स बाँकी रह्यो। हेर त यो एउटा एक्स भन्ने टर्म चाहिँ काट्यो, तर कम्प्लिटली त एक्स भन्ने इलिमिनेट भएको छैन, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, ठिक छ। त्यसो हो भने यो होमोजेनियस इक्वेसनको फर्ममा छैन, सिधा कुरा होमोजेनियस इक्वेसनको फर्ममा छैन। ए सुरुमा त चेक गर्नु पर्यो नि त, यो होइन रहेछ, एक नम्बरको होमोजेनियस इक्वेसनको फर्ममा रहेन रहेछ। त्यसो हो भने यसलाई पनि हेरिदिउँ है, 1 minus x square dy by dx minus xy equals to 1 छ है, ठिक छ। यो xy उतापट्टि जान्छ, पोजिटिभ हुन्छ, dy by dx equals to 1 plus xy by 1 minus x square. हेर त है, यो होमोजेनियस इक्वेसनको फर्ममा त छैन, यहाँनिर एउटा एक्स माथिबाट कमनै आउँदैन भनेपछि कसरी काटिन्छ, काटिँदैन। यो पनि होमोजेनियस इक्वेसनको फर्ममा छैन भने अब यो हुनै पर्यो होइन, तिनवटा मध्ये एउटा न एउटा त होमोजेनियस इक्वेसनकोमा हुनै पर्यो नि त, नत्र त हामीलाई कसरी गर्ने त होइन। यहाँ है, त्यसो भने dy by dx equals to चाहिँ मैले के लेख्न सक्छु, माइनस X square minus y square by 3xy भनेर यसरी लेख्न सक्छु, ठिक छ। अब यहाँ हेर त, अब यसबाट यो चाहिँ होमोजेनियस इक्वेसन हो, therefore is a homogeneous differential equation है। यो होमोजेनियस डिफरेन्सियल इक्वेसन हो किनभने यहाँ हेर है, दुईटा मिलेन त्यही भएर होइन त, हो नि, v square x square by 3x into vx, यो भनेको एक्स स्क्वायर माथिबाट कमन आयो, 1 माइनस भी स्क्वायर रहन्छ, तलपट्टि 3 टाइम्स भी एक्स स्क्वायर छ, एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, एक्स भन्ने टर्म कम्प्लिटली इलिमिनेट भयो। ए त्यसो भने यो के भयो, होमोजेनियस इक्वेसन हो है त। ल अब यो होमोजेनियस इक्वेसन हो भनेर पत्ता लगाइसकिसके पछाडि हामीले के गर्ने भन्दाखेरि चाहिँ के गर्ने, होमोजेनियस इक्वेसन हो भनेर पत्ता लगाइसकिसके पछाडि हामीलाई पुट के गर्छौँ हामी, y equals to भिएक्स भनेर सब्स्टिट्युट गर्छौँ। त्यसो हो भने यसलाई differentiating with respect to x, dy upon dx equals to के हुन्छ, भी छोड्ने dx by dx भनेको 1 लेखिरहनु परेन, x छोड्ने dv by dx, ठिक छ। अब त्यसो भने के आउने भयो, यसलाई म इक्वेसन 1 मानिदिएँ ल। From 1 v plus x dv by dx equals to चाहिँ के आउने भयो भन्दाखेरि माइनस एक्स स्क्वायर माइनस के हुन्छ अरे भी स्क्वायर एक्स स्क्वायर, यसलाई ब्राकेटमा लेखिदिउँ, बाई 3x times भी एक्स हुने भयो, or x dv by dx। हेरौँ है यहाँ माइनस यहाँबाट एक्स स्क्वायर कमन आउँछ, बाँकी रहन्छ 1 माइनस भी स्क्वायर बाई के हुन्छ भने 3 भी एक्स स्क्वायर हुन्छ, यो र यो क्यान्सल हुन्छ, यहाँनिरको भी यतापट्टि गएर माइनस भी हुन्छ, ठिक छ। यतिसम्म त आइहाल्छ हैन। अब त सबै गर्न सकिन्छ किनभने अघिदेखि पढिरहेको छ, बुझिरहेको छ हैन। X dv by dx equals to चाहिँ के हुने भयो भन्दाखेरि एलसिएम लिनु पर्यो यहाँ 1 माइनस, यहाँ माइनस पनि छ है यतापट्टि, त्यो माइनसलाई म यतापट्टि लेखिदिन्छु ल, यहाँको माइनस पनि यतापट्टि लेखिदिन्छु, यतापट्टि गर्न अलिक झन्झट झन्झट बनाइरहेको छ नि त, यता लेखिदिन्छु 1 माइनस भी स्क्वायर अनि minus minus v into 3v भनेको के हुन्छ, minus 3v square by 3v छ, ठिक छ। यति आउने भयो। अब यहाँ हेर त, यति आइसकिसके पछाडि के गर्न सकिन्छ भने यसलाई माइनस यो 3v यतापट्टि आउँछ अनि यो minus v square minus 3v square भनेको माइनस हुन्छ, कति हुन्छ माइनस 4v square हुन्छ, 1 माइनस 4v square हुन्छ। अनि यो dx पनि उता जान्छ, माइनसलाई पनि यतैपट्टि छोडिदिएँ मैले, यतापट्टि ल्याएँ अनि x भयो, ठिक छ, यति हुने भयो। अब हेर त तलपट्टि के आयो भन्दा 3v upon 1 minus 4v square आयो, ठिक छ। कहीँनिर मिस्टेक भएको छैन नि, एक्स स्क्वायर कमन त नि 1 माइनस भी स्क्वायर रह्यो, यो भी उतापट्टि जाँदा यतापट्टि गयो, माइनसले ब्राकेट खोल्दाखेरि पनि माइनस 1 प्लस हुन्थ्यो, त्यो गर्दाखेरि पनि केही फरक पर्दैन होला, ठिकै छ। यसलाई अलिकति माइनसले ब्राकेटै खोलेर गरिदिउँ न त होइन, यसलाई माइनस यता र उता भइरहेको छ। X dv by dx equals to यो माइनसले ब्राकेट खोल्यो भने माइनस 1 प्लस भी स्क्वायर अनि एलसिएम त अन्त माइनस 3v square by के हुन्छ 3v हुन्छ है, खासै फरक त आउँदैन, त्यही आउने हो, तर पनि मैले गरिदिएँ। भने के हुन्छ माइनस 1 अनि माइनस 2v square by 3v, ठिक छ। अब हेर त यो यतापट्टि आउँछ 3v upon minus 1 minus 2v square equals to dx upon sorry dx upon x अनि यहाँनिर dv। अब यसको इन्टिग्रेसन गर्न सकिन्छ, dv हटाउनु पर्यो, dx पनि हटाउनु पर्यो। यसको इन्टिग्रेसन गर्दा के आउँछ भन्दाखेरि यहाँ हेर है, यहाँनिर यसको इन्टिग्रेसन गर्न सकिन्छ है त, integration 3v by minus 1 minus 2v square dv equals to integration dx upon x। अब यहाँ हेर त 3v upon minus 1 minus 2v square छ, यसको इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि त कसरी गर्ने यसको इन्टिग्रेसन, यसको डेरिभेटिभ गर्दा के आउँछ माइनस फोर भी आउँछ। के आउँछ? माइनस फोर भी आउँछ। माथिपट्टि के छ? थ्री भी छ हैन, थ्री भी छ। त्यसो भने म यसलाई फोर भी बनाउन सक्छु, सकिन्छ। मलाई के चाहिएको छ? फोर चाहिएको छ, के काट्नुपर्ने छ? थ्री। यसलाई मल्टिप्लाई के गर्ने? मल्टिप्लाई गर्ने इन्टु थ्री भी भनेपछि मैले बाहिर यसलाई के गर्नु पर्यो? थ्री बाई फोर थप्नु पर्यो, ठिक छ नि। यति बुझिन्छ, इन्टिग्रेसन गर्न आउँछ भने बुझिहालिन्छ। त्यस पछाडि के हुन्छ भने minus one minus two v square dv equals to यसलाई पनि एकछिनमा सँगै इन्टिग्रेसन गरिदिउँ। अब यो भनेको के हुने भयो भने थ्री बाई फोर बाहिर छँदैछ, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा आउँछ। यसको के हुन्छ? थ्री र थ्री काटिन्छ, फोर भी हुन्छ हैन, माइनस फोर भी। त्यसो भने मैले यहाँ पनि माइनस थप्छु, ठिक छ, यति हुन्छ, हो हुन्छ। ल, तलको फङ्सनको डेरिभेटिभ अथवा यसलाई यसो गर्दा नि हुन्छ, माइनस कमन तानिदियो भने one plus two v square हुन्छ, अनि यो माइनसलाई नै बाहिर निकालेको भन्ने यसरी, ठिक छ, यो भयो। भनेपछि हेर त अब टु भी स्क्वायरको डेरिभेटिभ के हुन्छ? फोर भी हुन्छ। हेर है, फोर भी हुन्छ भने तलको फङ्सनको डेरिभेटिभ माथि आयो भने के हुने भयो? Ln one plus two v square हुने भयो हैन। अनि इक्वल्स टु यहाँनिर के हुने भयो? Ln x plus ln c लेखेँ है त, ठिक छ, यति लेख्न पाइयो। अब त्यसो हो भने म यसलाई के गर्न सक्छु भने यसलाई म यहाँ मेटाइदिन्छु, अनि त्यस पछाडि म के लेख्छु भने एलएन एक्स सी इक्वल्स, अनि यो एलएन एक्स सी अनि यो माइनस उतापट्टि जाँदा के हुन्छ? Plus three by four ln one plus two v square equals to zero हैन, यति छ। अब यसलाई यो थ्री बाई फोर छ, यसको पावरमा लेख्दा पनि हुन्छ है त। एलएन एक्स सी किन लेखिरहनु, यतिकै छोडिदिने, therefore ln x c plus three by four ln one plus two भीको square हैन। अब यो भीको भ्यालु पुट गर्दा हुन्छ, यसलाई अब ln x c plus three by four ln one plus v भनेको के हुन्छ? वाइ भनेको भिएक्स हो भने भी भनेको why upon x हुन्छ हैन। यो चाहिँ याद गर्ने, के हुन्छ? Y upon x plus c। हाम्रो फाइनल सोल्युसन यति आउने रहेछ हैन। किताबमा अथवा कतातिर सोल्युसन गर्दा फाल्टै फाल्टै फर्ममा पुर्याएर छोडेको हुनसक्छ, तर हामीले यसरी गर्न सक्छौँ है त। ल, हाम्रो सोल्युसन यति नै भयो। ल, अब हामी अब के गर्ने भन्दाखेरि अर्को क्वेसन एउटा हेरौँ है त। अब अरू फर्दर क्वेसनहरू गर्दाखेरि अलिकति लामो भइसकिसक्यो होइन, मैले गर्नुपर्ने खालको क्वेसनहरू सबै गराइसकिसकेँ। यो तिनवटै क्वेसन सेटमा सोधेको क्वेसनहरू हो होइन पहिलाको एक्जामहरूमा। अनि यो क्वेसनहरू मैले यहाँ लेखिदिएको छु, होमोजेनस इक्वेसन लगाएर यसलाई सल्भ गर्ने ट्राई गर्ने है त। होमोजेनस इक्वेसन हो कि होइन भनेर चेक गरेर सुरुमा सबै हुन चाहिँ होमोजेनस इक्वेसन नै मैले छानेर दिएको छु है। होमोजेनस इक्वेसन हो यो सबै, यसलाई होमोजेनस इक्वेसन, होमोजेनस डिफरेन्सियल इक्वेसनलाई हामी कसरी सल्भ गर्थ्यौँ, त्यसको सोलुसन हामीले कसरी पत्ता लगाएको थियौँ होइन, त्यसरी नै यसलाई पनि गर्ने है त। ल, हामीले यो होमोजेनस इक्वेसनलाई पढिसक्यौँ। अब यस पछाडिको अर्को भिडियोमा एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा पढ्छौँ है त। त्यसको भिडियो बारेमा हामी अर्को भिडियोमा डिस्कस गर्छौँ। त्यतिन्जेलसम्मको लागि सबैजना stay tune, stay connected, study well.